डाली डाली। अब चिसो लागेपछि के खानु हुँदैन?
No, I cannot do.
No juice. अनि
No, I
छोरीलाई कसले पढाउनुहुन्छ अरे? टिचरले हो। What is this? Which number is this? 8। छोडी आए मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा।
स्वागत छ दाजु हजुरलाई।
धन्यवाद।
जीवन कसरी चल्दैछ?
जीवन त्यही हो, अब एकदम
निकै नै रमाइलोपूर्ण छ, यति राम्रो छोरी पाउनु भएको छ।
रमाइलो छ मेरो जीवन होइन। अब यसरी बिहान बिहान उठेदेखि आफ्नो छोरीसँग आफ्नो परिवारसँगै हुन्छु म।
हजुर
अनि अब दिउँसोको टाइममा अब काममा गइन्छ, काम सकेर थकान मेटाउन फेरि छोरीबाट नै आइन्छ।
हजुर,
अब चिसो लागेपछि के खानु हुँदैन?
No, I cannot do.
No juice अनि
No, I
no ice cream. Very good है। अनि आज छोरीले कुन कलरको लुगा लगाएर बसेछ?
That.
कुन कलरको लुगा हो त्यो? पिङ्क कलर लुगा हो। एकदम सरल जीवन बिताइरहेछ।
जे होस् रमाइलोपूर्ण सरल जीवन बिताइरहनु भएको छ।
हजुर
हजुरलाई हामीले साङ्गीतिक क्षेत्रमा पनि निकै नै लामो समयदेखि हजुरलाई गीतहरू पनि सुन्दै आएका छौँ, हजुरलाई पनि देख्दै आएका छौँ। अहिले पनि यस घरमा पनि साङ्गीतिक माहौल हामीले देख्यौँ, निकै नै रमाइलो रहेछ।
हजुर।
यसलाई कसरी अँगाल्नुहुन्छ अझै पनि?
सङ्गीत मेरो अब पहिलादेखि व्यक्तिगत रुचि पनि हो होइन। हल्का म्युजिकमा इन्ट्रेस्ट भएको व्यक्ति भएको कारणले गर्दा गिटारसम्म चाहिँ बजाउँछु, एकदम धेरै होइन, तर आफूलाई यसो अल्छी लागेको बेला चाहिँ कहिलेकाहीँ कम्पोजहरू गर्छु, शब्दहरू कोर्छु, आफ्नै गीतहरू बनाउने प्रयास गर्छु।
हजुर हजुर
अब अहिले त छोरी पनि छ होइन साथमा, अब यसो गीत गाएको बेला नाच्न आइपुग्छ, खेल्न आइपुग्छ यसरी।
हजुर।
एकदम रमाइलो छ मेरो जिन्दगी चाहिँ। अब म्युजिकले धेरै साथ होइन, धेरै खुसी दिएको छ मलाई भनौँ।
तपाईँले यति ट्यालेन्ट गराउनु भएको छ कि छोरीलाई यति छोरी यति बाँको हुनुहुन्छ कि सायद वर्ल्डकै 6 नम्बरमा पनि पढ्न सफल हुनुभएको छ, किनकि भाइरल बेबी भन्ने नाम भन्दाखेरि ठ्याक्कै उहाँको पनि आउँछ होइन?
हजुर।
यसलाई कसरी लिनुभएको छ?
यो त अब भर्खर भर्खर नै भएको होइन, किनभने एकदम मैले उसलाई भाइरल बनाउँछु भन्दा नि उसलाई जसमा केही कुरा मलाई अझै
होइन, उहाँको अरू कुरामा पनि ट्यालेन्टको कुरामा भयो, सबै कुराहरू पर्फेक्ट हुनुहुन्छ होइन?
हजुर सबै कुरामा चाहिँ लगभग लगभग अलिक पर्फेक्ट नै छ।
तपाईँले जुन
अब अलिकति जिद्दी त हरेक बच्चा भइ नै हाल्छ। उसको मेमोरी पावर कसरी डेभलप गराउने, उसलाई अझै कसरी सिकाउने भन्ने कुराहरूमा चाहिँ म अगाडि बढिरहेको छु। छोरीलाई कसले पढाउनुहुन्छ अरे? टिचरले हो। What is this? Which number is this? 8। 8। And which number is that? त्यो के हो त्यो?
5.
5 हो। यो चाहिँ कति रहेछ? ठुलो छ त्यो, यस्तो यस्तो कति हो?
Flower.
अनि फ्लावर हो। यो चाहिँ के हो? कुन नम्बर हो?
2, 3,
कैसे गर्नु? ओहो, सिकाउन आएको छ है। यता आँखा झिम्काइदिउ नि त क्यामेरामा। ओहो, तिम्रो फेभरेट किस पनि दिनुहोस् न त वान टाइम। यता हेलो नेपाल भन्दैछ नि।
Hello, Nepal.
सानै छ उसको अब मगज भन्छ क्या, दिमाग होइन, दिमाग सानै छ, तर पनि यो सानो दिमागमा धेरै कुराहरू उसलाई सिकाउन सकिन्छ। यो बेला पनि अनावश्यक त सिकाइराख्नु आवश्यक पनि ठान्दैन म।
यो काँचो माटो हो, काँचो माटोलाई जुनसुकै टाइपले पकाउँदाखेरि पनि तर राम्रो बेटर गराउन सकिन्छ।
हजुर। अहिले सिकाएको चिजले अब भोलिको दिनमा अब यस्तै यसलाई एकदम हेल्प गरिहाल्छ चाहिँ म भन्दिनँ होइन, किन भोलि उसको फ्युचर ऊ आफैले डिसाइड गर्छ। तर अहिलेको लागि जुन शिक्षामा ऊ हुर्किरहेछ, हामीले जुन उसलाई असल तरिकाले उसलाई गाइड गरिरहेको छौँ, पछिको दिनमा चाहिँ डेफिनेटली त्यसले उसलाई हल्का हेल्प चाहिँ गर्छ।
यति रमाइलो माहौल छ, मैले घरमा आउँदाखेरि पनि एकदम आनन्द पाएँ। बच्चाहरूसँग खेल्न कतिको मनपर्छ हजुरलाई? किनकि म्याक्सिमम् पुरुष या महिला मान्छेलाई बच्चासँग विवाह गरिसकेपछि बच्चा खेलाउने मन सबैलाई हुन्छ। बच्चासँग एकदम जुनसुकै मान्छे पनि बच्चासँग रम्न रमाउन चाहनुहुन्छ होइन? हजुरलाई कस्तो लागिरहेछ आफ्नै छोरी यति रमाइलो यति चञ्चली पाउँदाखेरि?
बच्चा त सायद अब हरेक व्यक्तिलाई बच्चा भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ र मन पनि पराउनुहुन्छ।
ओके, हजुर हजुर
म पनि त्यसरी नै बच्चालाई माया गर्ने मान्छे नै हो।
हजुर,
अब अरूको बच्चालाई माया गरिन्छ, झन् आफ्नो बच्चालाई त झन् बेसी गर्नु पऱ्यो होइन।
झनै हो।
त्यही मायाको नतिजा हो भन्छु म। उसलाई धेरै माया गर्छौँ, पुलपुलाएर राखेको भन्दा नि उसलाई असल शिक्षा दिने हरेक दिन हामी प्रयास गर्छौँ। हरेक दिन उसको दिन उमेर बढ्दै बढ्दै जाने भएको भएर हरेक दिन उसलाई हामीले केही न केही नयाँ सिकाइरहेको हुन्छौँ, केही न केही समथिङ न्यू भन्छ हामीले एकदम धेरै होइन। कतिले भन्नुहुन्छ रटाउनु भयो भन्छ होइन, डेफिनेटली कतिपय कुराहरू चाहिँ सिकाउनु पर्छ। अब हामीलाई त त्यहाँनिर प्लिज ओपन your shoes लेख्नुपर्ने अवस्थामा होइन, लेखेरै दिनुपर्ने अवस्थामा डेफिनेटली बच्चालाई पनि केही कुराहरू हामीले सिकाउनुपर्छ ताकि उसलाई लेख्नु नपरोस् क्या होइन। उसको मनमा बिस्तारै त्यो चिज चाहिँ अहिले ठुलो मान्छे आउँदा के गर्नुपर्छ भन्दाखेरि उसले नमस्ते गर्नुपर्छ एटलिस्ट भन्छ नि। अब कि नमस्ते गर भन्नलाई नि त्यहाँ लेखेर लेखिदिनु पर्ने अवस्था नआओस्। जसरी हामी नेपाली जनतालाई फोहोर यो ठाउँमा नफालिदिनुहोस्, यो ठाउँमा नथुकिदिनुहोस्, गुटखा खाएर यहाँ नफालिदिनुहोस् भन्नुपर्ने जुन एउटा आवश्यकता नेपाली कल्चरमा छ त्यो मेरो बच्चाहरूमा नहोस्, त्यही चाहन्छु म।
विशेष गरी हजुरले असल बुवाको कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ, किनकि हामीले यहाँ रटाउने भनौँ न स्कुलमा पठाइसकेपछि नानीहरूलाई रटाउने घोगाउने भोगन्ते शिक्षा भन्दा पनि जुन तपाईँले देख्न सक्नुहुन्छ यहाँ सबै कुराहरू खेलाउन छ, त्यसैदेखि यहाँ तल बिछ्याउने कुरा पनि सबै कुराहरू एभ्री कुराहरू देख्न पाइन्छ होइन।
हजुर
यसले गर्दाखेरि पनि चित्र देख्दाखेरि सबै कुराहरू देख्दाखेरि सबै देखा देखा जस्तो लाग्दाखेरि पनि त्यसै पनि दिमागमा याद पनि भनौँ न बच्चाहरूको त यो सबै मेटेरियल चाहिने चिज नै हो उहाँहरूलाई, किनकि यसैमा नै रमाउन चाहनुहुन्छ।
हजुर हजुर
झन् यसैमा तपाईँले उहाँलाई जुन भनौँ न यस्तो शिक्षा क्षेत्रतिर अहिले नै फोकस गर्दाखेरि निकै नै राम्रो हुनुभएको छ, सबै कुराहरू भन्न सक्नुहुन्छ होइन।
हजुर।
मैले अब हजुरको साङ्गीतिक क्षेत्रतिर जोड्न जान चाहेँ। साङ्गीतिक क्षेत्रमा कतिको टाइम दिइराख्नु भएको छ आजभोलि? गीतहरू हजुरका नयाँ गीतहरू कमै सुन्न पाइन्छ।
गीत त मैले अब पहिलादेखि नै गरिरहेको, तर मैले मेरो गीतहरू चाहिँ रिलिज गरेको छुइनँ। अझै पनि दुई तिनवटा रेकर्डेड गीतहरू चाहिँ जुन चाहिँ आम दर्शकमा आइपुगेको छैन, मैले निकालेकै छुइनँ।
हजुर
2 वर्ष अगाडि रेकर्ड गरेको गीतहरू पनि अहिलेसम्म मैले त्यसलाई रिलिज गरेको छुइनँ। अब आफ्नो कार्य व्यस्तता भनौँ कि इन्ट्रेस्ट नभएर भनौँ कि म अल्छी भएको भए भनौँ कि होइन, तर अब छोरी 2 वर्ष 3 महिना कम्प्लिट भयो। अब पहिला त अब ऊ जन्मिए लगत्तै धेरै कुराहरूमा बिजी भइयो, किनभने सानोमा अलिक गाह्रै नै हुने रहेछ सबै फ्यामिली, बच्चा भएको फ्यामिलीलाई त्यो महसुस भएकै होला।
हजुर
तर अहिले जब हामीले अब बढ्ने क्रममा चाहिँ मैले मेरो म्युजिकलाई पनि निरन्तर रूपमा अगाडि बढाइरहेको छु। यति मैले बाहिर भनेको छुइनँ मैले यो गर्दैछु त्यो गर्दैछु भनेको छु। अहिले चाहिँ आएर जब छोरीको हजुर
यहाँ घरमा आइसकेपछि हामीले देख्यो म्युजिकल माहौल देख्यो होइन, जतिखेर पनि गीतहरू गुनगुनाइरहनु रहेछ।
म अरूको लागि गीतहरू सङ्गीतहरू चाहिँ बनाइरहेको हो, तर अरूको लागि
नानीलाई पनि अलिक सङ्गीतमय तरिकाले पनि सिकाउनु भएको रहेछ, किनकि नानीले पनि गीत गाउनु भयो होइन।
हजुर।
कसरी खाने नानी त?
डाली डाली छोरी ल ल ल डाली डाली
Daddy for fire,
म भुले फुल फुल्यो भमरामा, फुल फुल्यो भमरामा, कुनी के मामा भुले, कुनी के मामा भुले, डाली डाली
Daddy for fire,
फुल फुल्यो भमरामा, कुनी के मामा भुले। यहाँ बस्नुहोस् ल, यता रिङ्गट लाग्छ, रिङ्गट लाग्छ, यहाँ बस्छ, रिङ्गट लाग्छ है।
त्यो बुक माथि राख्दैन नि, त्यो बुकहरू माथि राख्दैन, उसले आफै बिर्सेर बसिरहेको छ।
ल यहाँ बस, यहाँ।
त्यो कपी पनि
छोरीको डल दिनुहोस् त माथि।
किन हजुरको यो बुक यहाँ राख्नुहोस् ल कपी।
छोरी ल म गीत सिकाउँछु ल छोरी ल।
यहाँ यो माहौल देख्दाखेरि मलाई नि बडो भनौँ न एकदम रमाइलो लाग्यो, किन भन्दाखेरि जुनसुकै मान्छे पनि भित्र प्रवेश गर्छ कि अलि इन्टरटेनमेन्ट अलि रमाइलो भनौँ न, कुनै पनि कुराहरू मान्छेले चाँडै रमाइलोकै माध्यमद्वारा नै सिक्ने हो।
म्युजिक भन्ने कुरा सबैलाई मनपर्छ। अब मैले गीत गाउन थालेपछि ऊ पनि रमाउँदै आइहाल्छ, अनि मैले जे जे बोल्यो त्यही कुरा टिप्ने त हो नि। गीत गाइरह्यो भने उसलाई याद हुँदो रहेछ, याद गर्ने बानी झन् उसको। अनि केही गीत गायो क्या फुल सेन्टेन्स नआयो भने पछाडिको लाइनमा नि दिइहाल्छ, रिपिट चाहिँ दिइहाल्छ उसले फेरि।
अब हजुर कतिपय अभिभावकका प्रेरणाका पात्र पनि बन्नुभएको छ, किनकि एउटा बच्चालाई राम्रो वातावरणमा हुर्काउँदाखेरि भोलिको दिन उसको भविष्य उज्जवल हुन्छ र बच्चाहरूलाई कसरी राम्रो क्षेत्रतिर धकेल्ने, कसरी राम्रो बनाउने भन्ने कुरा हजुर इक्जाम्पल पनि हुनुहुन्छ, किनकि एउटा गुड फ्यामिली बन्नुभएको छ होइन।
हजुर,
यसलाई फेरि कन्टिन्युटी पनि दिँदै जानु होला। अब चाहिँ हामी दर्शकवृन्दको लागि हजुरको यो साङ्गीतिकमय वातावरणमा एउटा कुनै गीत सुन्छौँ, त्यो पनि गिटार बजाएर।
सो डेफिनेटली म सुनाउन कुनै आपत्ति नै भएन नि, मेरो आफ्नै गीत हो। म जुन अब नयाँ आउनु लागेको गीतै सुनाउँछु भनौँ न, जुन बन्दैछ।
हजुर
अब बनिसकेको गीतहरू त युट्युबमा छ, त्यो गएर सुन्नु होला। मेरो च्यानल सञ्जित श्रेष्ठ भनेर छ।
हजुर।
एकदम धेरै गीतहरू त छैनन् मेरा, किनभने मैले पहिलादेखि नै एकदम निरन्तर रूपमा यो साङ्गीतिक क्षेत्रमा छुइनँ म किनभने म पेसाले सिनेमेटोग्राफर, क्यामराम्यान भएको भएर यो गीत सङ्गीत त अलिकति परै छ मेरो। ओके, यो गीत चाहिँ भन्नुपर्दा थोरै यस गीत भन्नुपर्दा यो गीत त हालसालै लेखिएको गीत हो।
हजुर।
मैले एक दुईचोटि गीत गाएको पनि छु यो यस्तो इन्टरभ्यूमा। आउँदै गरेको गीत हो, अब धेरैले याद गरिरहोस् भनेर गाइरहेको। छोडी आए मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा। छोडी आए मेरो माया त्यही पर गाउँमा, मुटु मेरो चोरी लग्यो त्यही तिम्रो ठाउँमा। लगायो कस्तो मोहनी, दिन रात याद आयो उनी। चौतारी बर पिपल याद आयो झलझली, कोइलीको भाका मिठो तिम्रो छाई बोली, तिम्रो मात्र याद आउँछ किन आज भोलि। कोइलीको भाका मिठो तिम्रो छाई बोली, तिम्रो मात्र माया लाग्छ किन आज भोलि। लै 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 लै।
यो गीत आउँदैछ,
हजुर, यो चाहिँ नयाँ गीत हो। यता आउनुहोस् सर एकछिन।
यो गीत दर्शकको सामु आउँदैछ, कहिलेसम्म सुन्न पाउनुहुन्छ दर्शकले?
हजुर, अब लगभग लगभग 2-3 महिनामा बनाउने सोचमा छु म अहिले।
हजुर
खास अब यस गीतको लागि अलि अन्तराहरू बाँकी छ, अगाडिको पार्ट मात्रै मैले गरेको। अब सायद 2-3 महिनाभित्रमा यसलाई म सोच्दैछु बनाउनु।
हजुर। पारिवारिक अवस्था कस्तै चल्दैछ? पारिवारिक अवस्था?
हाम्रो व्यवहार
हजुर।
राम्रो छ हाम्रो, किनभने हामी स्मल फ्यामिली, ह्याप्पी फ्यामिली, सबै ब्लेसिङ्स पनि छ। अब झन् देशदेखि विदेशमा रहनुभएको हरेक नेपालीले हामीलाई माया गर्नुभएको छ होइन, मेसेजहरू पठाउनु भएको छ, सल्लाह सुझावहरू दिनुभएको छ होइन, परेको आवश्यकतामा सहयोग गर्छु भन्नुभएको छ।
हजुर।
त्यो नै ठुलो उपलब्धि ठान्दछु आफूलाई र एकदम खुसी छु म।
अब नानीको लागि आगामी दिनमा केही नयाँ कुराहरू केही सोच्नु भएको छ?
अब अहिले 2 वर्ष 3 महिना कम्प्लिट भयो, she is running 28 month। अनि अबको 2-3 महिनामा 2.5 वर्ष पुगेपछि प्ले ग्रुप जोइन गराइदिन्छु।
हजुर।
अनि 5-6 महिना प्ले ग्रुप राम्ररी अध्ययन गरिसकेपछि घरमा भन्दा अझै राम्ररी सिक्ने अवसर, त्यहाँ अझै माथि उसको क्षमताहरू अझै डेभलप हुन्छ भन्ने आश राखेको छु मैले।
हजुर। मैले तपाईँलाई फेरि एउटा कुरा जोड्न चाहेँ यसैमा, गुड फ्यामिली त तपाईँ हुनुहुन्छ नै, अब उहाँ जस्तै बच्चाहरूलाई पनि बनाउनुको लागि होइन प्रेरणाको सूत्र पात्र तपाईँ हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको जस्तै जुन नानी जस्तै अलि भनौँ न ट्यालेन्ट, अलि सबै कुराहरू बोल्न सक्ने, आफ्नो ठाउँको बारेमा या भनौँ न अहिले यत्रो खालको बच्चा त गाउँघरतिर के हुन्छ भन्दाखेरि अलि हराउने टाइपको, यताउता जाँदाखेरि अलिक कुनै कुराहरूमा डेभलप भएको हुँदैनन्। प्यारेन्ट्सहरूलाई के भन्न चाहनुहुन्छ अरू प्यारेन्ट्सहरूलाई?
अब अरू प्यारेन्ट्सलाई हजुर
बच्चालाई सानोमा कस्तो गर्दाखेरि राम्रो होला? प्रेरणाको पात्र तपाईँ एकदम मैले भनिहालेँ, बारम्बार भन्दै पनि आएको छु,
हजुर, अब बच्चालाई मेन चाहिने भनेको अब सबैभन्दा हजुर सबभन्दा पहिलो कुरा त प्रेम हो होइन।
के के गर्नुपर्छ? हजुर
प्रेम नै अब सबभन्दा ठुलो औषधि हो जस्तो लाग्छ मलाई हरेक कुराको। रिस राग डाह मोहको हरेक चिजको औषधि भनेको माया हो। अब आफ्नो बच्चालाई पनि सबैले माया गरि नै हाल्नुहुन्छ, त्यसमा केही उ नै छैन, दुई मत नै छैन, माया गरिहाल्नुहुन्छ। तर बच्चालाई तपाईँले निरन्तर रूपमा सिकाउने प्रयास गर्नुहोस्। आफ्नो फुर्सदको समयहरू र अब केही समयहरू कटाएर ती चिजहरू चाहिँ आफ्नो छोरीको लागि अथवा छोराको आफ्नो सन्तानको लागि पर्याप्त मात्रामा समय दिनुहोस्, बुक्सहरू किनिदिनुहोस् होइन।
हजुर
अब पढ्ने बानी छैन भने अभियसली बाबा आमाले त भनेको मान्छ, बच्चाले एटलिस्ट अरूको कुरा नसुने पनि पहिलो सुन्ने भनेको पाठशाला घर भन्छ। आफ्नो कुरा तपाईँको कुरा बेसी सुन्ने भएको भएर बच्चालाई आफ्नो साथमा राख्नु होला, सिकाउनु होला। अनि मेरो बच्चाले यो सानो छ के सिकाउने त्यस्तो भावनाहरू नराख्नुहोस्, किन बच्चाको सिक्न सक्ने क्षमता धेरै नै हुन्छ। किन कलिलो माटो भन्नुभयो तपाईँले अघि, अब त्यो ऊ कलिलो भयो, अब उसलाई यस्तो ठुलो ठुलो कुराहरू सिकाउने भनेको केही पनि कुरा ठुलो चाहिँ हुँदैन होइन। अरूलाई सिकाउने सरल तरिकाले सिकाउने हो। त्यही नै मैले पनि गरेको छु। पहिलो कुरा माया हो, समय हो, अनि भेदभाव कतै नहोस्, म त्यो चाहन्छु छोराछोरीमा भेदभाव नहोस्, किन अहिले पनि कति ठाउँमा त्यो रहेछ,
थोरै ग्रामीण भेगमा जस्तो हुँदै आएको छ।
ग्रामीण भेगमा रहेछ अब छ, अब तर पनि त्यो कुरा हुनु राम्रो होइन।
हो।
आफ्नो छोराछोरीले कस्तो गर्दैछ, के छ, आफूलाई नै थाहा हुने कुरा हो। त्यही भएर उसको मानसिक रूपमा उसले कस्तो चिजहरू खोजिरहेको हो त्यो बुझ्ने प्रयास गर्नुहोस्। बच्चाले चाहेको चाहिँ ए यसले यो मागे म दिन्न होइन कि उसलाई दिएर के चिज गराउन सकिन्छ, किन यसले खोजेको हो, त्यो कुराहरू बुझ्नुहोस्। मेन आफ्नो बच्चालाई धेरै टाइम दिनुहोस्, म त्यो चाहन्छु। किन कतिले टाइम दिनुहुन्न। अब कतिले चाहिँ के भन्नुहुन्छ नि, अब यत्तिको बच्चा त जसको पनि हुन्छ, ए हाम्रो छिमेकीको बच्चाहरू नि यत्तिकै बोलिहाल्छन् पढिहाल्छन् भन्नुहुन्छ होइन। मेरो कमेन्ट सेक्सनमा आएर प्रायःले कतिले अब त्यो कुराहरू गर्नुहुन्छ, मेरो छिमेकीको बच्चा योभन्दा ट्यालेन्ट छ, यति त जसको बच्चा नि बोल्छ भन्नुहुन्छ होइन। अब मैले मेरो भिडियो राख्नुको कारण चाहिँ मेरो बच्चा यति बोल्छ भनेर होइन, अझै पनि मैले पटक पटक भन्दै आइरहेको छु। यो मेरो छोरीको जुन मैले भिडियो अपलोड गरेको छु, पछि उसैको लागि उसलाई हेर्दा आनन्द आओस्, बाबाले यसरी सिकाएको रहेछ, म बाल्यकालमा यस्तो रहेछु भन्ने कुराहरू। अब ऊभन्दा ट्यालेन्ट हुनुहुन्छ भने उहाँलाई धेरै धेरै बधाई छ, मलाई एकदम खुसी लाग्छ। किनभने होइन कुनै हामीले कम्पेयरको विषयहरू लिएर आएको होइन। मैले यति मात्रै देखाउन चाहन्छु कि बच्चालाई दुनियाँ संसारका दुनियाँ थोकहरूभन्दा बाबा आमाले दिएको समय चाहिँ ठुलो कुरा हो। अनि त्यही चिज हामीले गरेका छौँ। ऊ कतिको ट्यालेन्ट छ भन्ने कुरा त आगामी दिनमा होइन थाहा हुनेछ हामीलाई। अहिले ऊ एकाएक सबैले माया गरिदिनु भएको छ। आशा छ तपाईँहरूले पनि बिस्तारै माया गर्नुहुन्छ होला, किनभने बच्चालाई घृणा गर्नुपर्ने आवश्यक म कतैबाट पनि देख्दिनँ, कतैबाट पनि देख्दिनँ। अब हामी ह्युमन बिङ्स हुन्छ, मानिस हो र मानिसभित्रको मन छ, मानिसभित्रको कुनै पनि असल कुरा छ भने उसले बच्चामा भएका ती गुणमा कहिले पनि नराम्रो देख्नै सक्दैन र देख्नु पनि हुँदैन। हरेक यो फक्रिँदै गरेको फुललाई चाहिँ हामीले माया गर्नुपर्छ, मुर्छिन दिनु हुँदैन। ती अपशब्दहरू, ती कठोर एन्सर्सहरू होइन, आफ्नो प्रतिक्रियाहरू भन्ने कुराहरू चाहिँ म त्यहाँ रिस देख्दछु, डाह देख्दछु, घमण्ड देख्दछु होइन। त्यो मानिसमा हुनु कति उचित म ठान्दिनँ। माफ गर्नु होला, आफ्नो बच्चालाई पनि माया गरिदिनु होला, छिमेकीको बच्चालाई पनि माया गरिदिनु होला। आज मेरो नानीले राम्रो गर्दैछ, भोलिको दिनमा तपाईँको नानी पनि हुनेछन् होइन। नानीलाई असल शिक्षा दिनुहोस्, म त्यही नै शुभकामना दिन चाहन्छु।
अब अन्तिममा फेरि एउटा गीत सुनेर हामी बिदा हुन्छौँ।
स्योर स्योर हुन्छ।
हस्,
यो चाहिँ ताराहरू खस्दा भन्ने हो, मेरो आफ्नै शब्द, मेरो आफ्नै सङ्गीत, मेरो आफ्नै स्वर। माया मेरो यस्तै छ, खोज्छु तिमीलाई सधैँभरि नै, लुकाइराख्छु तिम्रो मुस्कानलाई मेरो यादमै। माया मेरो यस्तै छ, खोज्छु तिमीलाई सधैँभरि नै, लुकाइराख्छु तिम्रो मुस्कानलाई मेरो यादमै। फुलहरू फिका लाग्छ तिम्रो रूप देख्दा, तिम्रो रूप देख्दा, हराउँछु आफैभित्र शब्दहरू लेख्दा, शब्दहरू लेख्दा। खुसी लाग्छ तिमीलाई सम्झी एकान्तमा बस्दा, मागी बस्छु तिमीलाई नै ताराहरू खस्दा, ताराहरू खस्दा।
निकै नै राम्रो छ। फेरि दर्शकले हजुरको गीत चाँडै सुन्न पाउन् जुन आउँदैछ। सम्पूर्ण प्रतीक्षाको घडीमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ अर्को गीतको लागि, आउने गीतको लागि?
अब आउने गीतको साथसाथै अब हाम्रो नेपाल रैबार टिमलाई पनि धेरै धेरै धन्यवाद भन्छु, यसरी आइदिनु भयो हाम्रो घरसम्म।
हस्, हजुर,
अनि नयाँ गीत एकदम सोचिहालेको त छुइनँ, तर पनि निरन्तर दिइरहेको छु बेला बेलामा। छिटै नै अब मेरो र छोरीको गीत चाहिँ तपाईँले हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ। म त्यसको लागि वर्कआउट गर्दैछु। अनि अहिले जो जति पनि देशदेखि विदेशमा रहनुभएको नेपालीले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको प्रतिक्रिया दिनुहोला, यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। तपाईँको मनमा केही जिज्ञासा भए अब हाम्रो इन्टरभ्यू कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। धेरै धेरै धन्यवाद भन्छु।
हजुरलाई पनि धन्यवाद। हस्।
Thank you.